सरले पत्रकारिता र पत्रकारितामा पनि शिक्षा पत्रकारिता रोज्नु भएको छ। यसको खास लक्ष्य अर्थात् यसको उद्देश्य के राखेर सर शिक्षा पत्रकारितामा प्रवेश गर्नुभयो सर?
धन्यवाद। म नेपाल प्रेस इन्स्टिच्युटमा 10 महिने पत्रकारिता सम्बन्धी तालिम लिइरहेको थिएँ। त्यो बेला चाहिँ 2 महिना इन्टर्नसिपमा जानुपर्ने व्यवस्था हुन्थ्यो र म चाहिँ गोरखापत्रमा इन्टर्नसिपमा उहाँहरूले पठाउनु भयो मलाई। अनि म गोरखापत्रमा आएँ र त्यसपछि त्यही क्रममा चाहिँ अब धेरैजसो समाचार त्यो बेलाको न्युज चिफले ल यो सम्बन्धी समाचार गर भनेर भन्नुहुन्थ्यो। प्रायःजसो निजी स्कुलको जुन अनियमितता या भनौँ न आर्थिक शोषण लगायतका कुराहरू जुन थिए नि, अनि हो ती व्यतिथि भनौँ न, हो तीबारे चाहिँ न्युजहरू हुन्थे। र त्यही क्रममा चाहिँ अब शिक्षा सम्बन्धी अब उहाँहरूसँग भनौँ न निजी विद्यालयकोसँग कुरा गर्दै गर्दा अब शिक्षाका सरकारी निकायहरूका पदाधिकारीहरूसँग पनि चिनजान हुन थाल्यो, कुराकानी हुन थाल्यो। गर्दै गर्दाखेरि म चाहिँ त्यसरी क्रमिक रूपमा शिक्षामै आकर्षित भएँ र मैले शिक्षा रिपोर्टिङ गर्न थालेको हो।